रक्षा मन्त्री भीमसेन दास प्रधानले निर्वाचनको सुरक्षामा नेपाली सेनाको सक्रियता बढेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा बोल्दै रक्षा मन्त्री भीमसेन दास प्रधानले निर्वाचनलाई असर गर्ने, बाधा पुर्याउने सबै पक्राउ परिसकेको पनि बताउनुभयो। नेपाली सेनाले मतदान स्थलको सुरक्षा, मतदानपछि मतपेटिकाको सुरक्षा लगायतको जिम्मा लिएकोले मतदातालाई ढुक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न आह्वान पनि गर्नुभयो। रक्षामन्त्री प्रधानले सुरक्षाको सम्पूर्ण व्यवस्था भएकोले ढुक्क भएर मतदान गर्न पनि अनुरोध गर्नुभयो।
यो सङ्घीय लोकतन्त्र नेपालको पहिलो यो चाहिँ नि गणतन्त्र संस्थागत गर्ने चुनाव हो र हामीले स्थानीय निकायमा पुरा शान्ति तौरबाट भयरहित, त्रासरहित र स्वतन्त्र निर्वाचन गर्न हामी सफल भयौँ। र अहिले दोस्रो चरणमा आउँदाखेरि केही केही उष्ण तत्त्वले चाहिँ प्रभाव पार्न खोजेको अवस्था रहे तापनि यो निर्वाचनमा म मतदाताहरूलाई ढुक्क भएर, निर्भीक भएर कुनै किसिमको चाहिँ नि मतदाताले शङ्का गर्न तपाईँहरूको सुरक्षा नेपाल सरकारले दिएको अवस्था छ। अनुगमन गर्नलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले 2000 भन्दा बढी त्यस्ता तत्त्वलाई चाहिँ हामीले लिस्टिङ गरेको छौँ। यी सबै चाहिँ तत्त्वको भाँड्न सक्ने अवस्था रहन सक्छ भनेर उनीहरूको निगरानी, उनीहरूको पछाडि हामीले सबै कुरा लगाएको छ। त्यसकारण त्यसबाट चाहिँ हामीले के आजको समयमा 400 चान्चुन, मैले भने लगभग 500 चान्चुनको चाहिँ एरेस्ट भएको अवस्था छ। त्यसकारण हिजो अस्तिभन्दा अहिले केही चाहिँ त्यस्ता तत्त्वहरू निष्क्रिय भएको छ, उनीहरू भागा भागा अवस्था छ।
साक्षात्कारमा मन्त्री प्रधानले पहिलो चरणमा निर्वाचन हुने सबै 32 जिल्लाका मतदान केन्द्रमा सेना पुगिसकेको र आवश्यक मद्दती फोर्स समेत तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। पहिलो चरण र दोस्रो चरणमा करिब 64,000 बढी नेपाली सेना परिचालन हुँदैछ। सेनालाई सरकारले मतपत्र छपाई सुरक्षा, निर्वाचन सामग्री ढुवानी, कारागार तथा विमानस्थल सुरक्षा लगायतको जिम्मा दिएको छ। दुई चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा सेनालाई तेस्रो घेरामा परिचालन गर्ने सरकारले निर्णय यसअघि नै गरिसकेको छ।